बिर्सिएर ठट्टा गरौँला, तिमी हामी सबै बसी हाँस्दै हँसौला। पिर बेथा बिर्सिएर ठट्टा गरौँला, तिमी हामी सबै बसी हाँस्दै हँसौला। पिर बेथा बिर्सनलाई हाँस्न पर्छ है साथी हो, हाँसौँ अनि हँसाउ आउँदैछ है साथी हो, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ अनि हँसाउ, हाँसौँ अनि हँसाउ। कहिले घरको टेन्सन छ, कहिले आफ्नै फ्यासन छ, कहिले गर्लफ्रेन्डकै मिसन छ, कहिले जीएफसँग फाइटिङ छ। पिर बेथा बिर्सिएर एकछिन हाँसौँ न, गर्लफ्रेन्डको टेन्सनलाई एकछिन छोडौँ न। हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ।
मम, म पढाइ गर्न स्कुल लागेँ है।
ए छोरा बाबु, सुन त।
मम, स्कुल जान ढिला भएछ हो के?
सरसँग छुट्टी लिएर आइज है बाबु, मन्दिर जानु छ आज।
हुन्छ मम।
ल ल, छिटो आइज है।
पिर बेथा बिर्सनलाई हाँस्न पर्छ है साथी हो, हाँसौँ अनि हँसाउ
साइन्स एउटा यस्तो विषय हो, जुन कुरो प्रमाणित हुँदैन त्यो कुरो पत्याउँदैन, जुन कुरो प्रमाणित हुन्छ त्यही कुरा मात्रै पत्याउँछ। आज हामी साइन्सले गर्दा कसरी अगाडि बढ्ने भन्ने कुरामा चर्चा गर्छौँ। ल भन त, कुन चाहिँ नियम पालन गर्दा मानिसहरू अगाडि बढ्न सक्छन्?
सर, पैसाले हुन्छ सर।
ल भन त श्यामे, पैसाले कसरी हुन्छ?
स्टेप बाई स्टेपमा घुस खुवाएर नि सर।
यी ख्वाइस घुस नहुँदो गर्दा पर्ला नि तैमाथि भारी।
सर, रिसाउनु नभने एउटा कुरा भनौँ?
भन न तुलसीराम, के कुरा हो?
समयको पालन गर्दा मानिसहरू सजिलै अगाडि बढ्न सक्छन् सर।
समय, यो पनि सही हो, तर डिटेल्समा भन त तुलसीराम।
भन्नुपर्दा सर, कुनै पनि नेपालीहरूको बैठकमा 9 बजे उपस्थित हुनुपर्छ भनेको छ भने महाकसम के 10 बज्दा पनि बैठक सुरु हुन्छ या हुँदैन, त्यसको कुनै वारेन्टी हुँदैन। जबसम्म समयको इज्जत गर्न जान्दैनन् तबसम्म अगाडि बढ्न हामी नेपालीहरू कहिले सक्दैनौँ सर।
वाउ तुलसीराम, क्या बात छ, बल्ल थाहा भयो हामी नेपाली पछि पर्नको कारण।
सर, म भित्र आउन सक्छु?
भित्रै त आइसक्यो, आऊ बाबु आऊ।
सर, आजको लागि छुट्टी चाहियो के?
शङ्का फुकेर ढिलो पनि आउने, तैमाथि छुट्टी, इस पाइ छुट्टी।
सर, ममले भनेको मन्दिर जान लागि।
ए ममको न्यु अनि तिम्रो चाहिँ घिउ।
सर पनि मेरो ममलाई गाडी चलाउन आउँदैन के? के मेरो मम फरारी हो र उडेर मन्दिर तक जान सक्ने?
अनि के गर्छौ नि मन्दिर गएर?
भगवान ढोग्ने, प्रसाद टन्न खाने अनि घरतिर लाग्ने।
तँलाई पक, तँलाई मैले जानेको छु, तेरो दिमागमा हलचल मचाउनु पर्छ जस्तो छ। ल बाबु, तिमीले मलाई एउटा प्रश्नको उत्तर देऊ त, भगवान देखेछौ कहिले?
अँ सर पनि नचाहिँदो प्रश्न सोधिराख्नु भएको छ, हजुरकै पछाडि हेर्नुहोस् न।
ए गोरु, फोटो भनेको होइन के? साँच्चैको भगवान देखेको छ कि छैन?
छैन, देखेको छैन।
अनि हातले छोएको छ कि छैन?
देखेकै छैन भने कसरी छुने सर?
देखेकै छैन, छुएकै छैन, त्यसो भए तिम्रो भगवान पनि छैन।
सर, पाप लाग्ला नि।
भनेको मान बाबु, खुरुक्क आफ्नो ठाउँमा गएर बस। मानिसहरूलाई सजिलै अगाडि बढ्नको लागि वैज्ञानिक नियमहरूको पालन गर्नुपर्छ। जबसम्म विज्ञान।
सर, एउटा प्रश्न सोध्ने?
के कुरा हो बाबु, सोधिहाल न तुरुन्तै।
प्रश्न यस्तो छ कि सरको दिमाग छ?
छ र त पढाउँदैछु। कस्तो प्रश्न सोधेको बाबु?
आफ्नो दिमाग देख्नुभएको छ सर?
कस्तो प्रश्न सोधेको होला? के टाउको ढक्कन हो र खोल्दै हेर्दै गर्नको लागि? छैन के छैन?
अनि च्याप्प समाउनु भएको छ सर?
म त मर्छु कि क्या हो, देखेकै छैन भने कसरी च्याप्प समाउने त?
त्यसो भए सरको दिमाग चाहिँ छैन है।
हँ?
अँ।
स्टेप बाई स्टेपमा सर।
ल, फेरि।
सर, घुस खुवाएर नि, step by step. Step by स्टेपमा घुस खुवाएर नि सर।
भन न तुलसीराम, के कुरा हो?
कुनै पनि नेपालीहरूको बैठकमा 9 बजे बोलाउँ। ल ल, स्टार्ट। जब सब समयको फेरि भन्नु, फेरि भन्नु, काट।
शङ्का बोकेर ढिलो पनि आउने। ल बाबु, तिमीले मलाई एउटा प्रश्नको उत्तर देऊ त। भगवान।
पिर बेता बिर्सिएर ठट्टा गरौँला, तिमी हामी सबै बसी हाँस्दै हँसौला। पिर बेता बिर्सिएर ठट्टा गरौँला, तिमी हामी सबै बसी हाँस्दै हँसौला। पिर बेता बिर्सनलाई हाँस्न पर्छ है साथी हो, हाँसौँ अनि हँसाउ आउँदैछ है साथी हो, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ, हाँसौँ अनि हँसाउ।